नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। बाढीको वितण्डा र जनमानसले झेल्दै आएका कष्ट। हरेक वर्ष बाढीले ठुलो जनधनको क्षति गर्दै आएको छ, तर प्रकोप नियन्त्रणका लागि खासै प्रयास नहुँदा समस्या बल्झिने गर्छ। यसपालि बाढीको वितण्डा ठुलै रूपमा देखा पर्यो। 26 जिल्ला प्रभावित छन्। हजारौं हजार जनता प्रभावित भएका छन्। यसमा लाखौं बिघा खेतीयोग्य भूमि डुबानमा छन्। विस्थापितहरूको बिचल्ली छ। बाढी प्रभावितहरूको दैनिकी कष्टकर बन्दै गएको छ। खाने बस्ने समस्या त छँदैछ। बाढी प्रभावित क्षेत्रमा हैजा, झाडापखाला, आउँ, टाइफाइड, हेपाटाइटिस जस्ता रोग लाग्न सक्ने सम्भावना पनि उत्तिकै बढेको छ। राहत पुग्न सकेको छैन। सबै ठाउँमा राहतका लागि गुहार र माग हुँदै आएको छ। स्वास्थ्य उपचारका लागि पनि टोलीको व्यवस्थापन हुन नसक्दा धेरै ठाउँमा बिरामीहरू धमाधम झन्झन कष्ट झेल्दै गम्भीर बन्दै गएको रिपोर्टहरू प्राप्त भइरहेका छन्। आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल वरिष्ठ चिकित्सक हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्नेछौँ र यो संवादमा उहाँबाट निस्किएका निष्कर्षले सम्बद्ध क्षेत्रलाई केही मद्दत पुग्ने आशा गरेका छौँ। साथै बाढी प्रभावित क्षेत्रका जनताले पनि एउटा सन्देश प्राप्त गर्ने आशा गरेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले अहिले देखिराख्नु भएको छ, जुन चारैतिर सञ्चार माध्यममा पनि आइरहेको छ यो बाढी प्रभावित क्षेत्रको रिपोर्टहरू, कुन रूपमा यसलाई लिनुभएको छ?
यो वास्तवमा अत्यन्तै गम्भीर एउटा राष्ट्रिय विपत्ति नै मान्नुपर्दछ। किन भन्दाखेरि हामीलाई थाहा छ, केही वर्ष अगाडि नेपालले एउटा भूकम्पको त्रासदीबाट चाहिँ हामी अझै पनि उम्कन सकेका छैनौँ। त्यसका परिणतिहरू, त्यसले सिर्जना गरेका विपत्तिहरू, त्यसले सिर्जना गरेका विनाशहरूबाट हामीले अझै पुनर्निर्माण हुन सकेको अवस्था छैन भने अर्कोतर्फ फेरि यो ठुलो एउटा राष्ट्रिय विपत्तिको रूपमा नै यो सिर्जित भइरहेको अवस्था छ। र हुन त नेपालमा पटक पटक यो वर्षाको सिजनमा बाढीहरू, पहिरोहरू जानु, पहाडमा पहिरो जानु, तराईमा अथवा समथर मैदानी भागहरूमा यो बाढीको प्रकोप हुनु चाहिँ यो घटना नयाँ घटना होइन। तर हामी कहाँ के भने दुर्भाग्यपूर्ण कुरा के भने कुनै खास घटना घट्दाखेरि चाहिँ त्यसलाई आकस्मिक रूपमा लिने, तर त्यसपछि त्यसलाई बिर्सिने प्रवृत्ति छ। त्यो पक्षप्रति मलाई सबभन्दा बढी उद्वेग त्यस अर्थमा लाग्दछ कि हामीले बिर्सने गर्छौँ, कुनै घटना घटेपछि फेरि अर्को घटना नघटुन्जेलसम्म त्यसलाई बिर्सेर बस्छौँ। त्यो एक किसिमको चाहिँ त्यो चाहिँ सम्झना विस्मृतिको तैलीमा, विस्मृतिको चाहिँ गहिरामा जाने गर्दछ र त्यसले गर्दा त्यो नै एउटा नेपालको लागि समस्या हो जस्तो मलाई लाग्छ। जबकि यहाँ थोरैमा निवेदन गरौँ, केही 3 वर्ष अगाडि विशेष गरी यो मध्यपश्चिम पहाडहरूमा, मध्यपश्चिम तराई र पहाडका क्षेत्रहरूमा चाहिँ नि यो त्यहाँको विशेष गरी दाङ, बर्दिया, सुर्खेतका जिल्लाहरूमा बाढीले ठुलो मानव जीवनको चाहिँ नि मानव क्षति पनि पुर्याएको थियो, भौतिक क्षति पनि पुर्याएको थियो। त्यसबाट हामीले कुनै पाठ सिकेन, त्यसको पनि पुनः खासै त्यस्तो किसिमको व्यवस्थापन हुन सकेन, जसले गर्दाखेरि फेरि यो घटना घट्यो। हामीहरू क्राइसिस म्यानेजमेन्टमा त अलिकता बढी आफूलाई चासो राख्दछौँ, तर त्यसको समग्र रूपमा एउटा दीर्घकालीन रूपमा हामी योजना बनाउँ, त्यही हाम्रो लागि विडम्बना छ मुलुकको लागि।
अहिले पनि यो 125 जति नेपालका नागरिकहरू ज्यान गुमाइसके। यसमा 50 भन्दा बढी बेपत्ता भएको तथ्याङ्कहरू छन् र अझै खोजी जारी छ, अनुसन्धान हुँदैछ, यस्ता विवरणहरू प्राप्त भएका छन्।
हजुर,
तर राहतका नाममा जुन चर्चा परिचर्चा र त्यो सन्दर्भलाई जोडेर जुन यहाँ हल्ला फिजाइएको छ, त्यो अनुसार चाहिँ जनताले राहत नपाएको गुनासो गर्छन्।
यसमा यो गुनासोप्रति यसमा सत्यता छैन भन्न सकिन्न। किन भनेदेखि हुन त यसपटक चाहिँ सरकारले एउटा डालोबाट मात्रै, एकद्वार प्रणालीबाट मात्रै राहत कार्य वितरण गर्ने भनिएको छ। यथार्थमा यसलाई व्यवहारिक रूपमा तदारुकताका साथ यो नीतिलाई कार्यान्वयन गर्न सके त जनतालाई राम्रै हुन्छ। तर हामीले के देखेका छौँ भने यस्ता विपत्तिहरूको व्यवस्थापन राम्रो नहुने, निज स्वार्थ पुरा गर्नका लागि माध्यम बन्ने पनि प्रवृत्ति त्यस्तो पनि देखिएको छ। हेर्नुहोस् तपाईँ, जस्तो म चाहिँ मलाई अहिले सम्झनासम्म 2050 सालको जुन बाढी तराईमा जुन बाढी गएको थियो त्यसमा म 1.5 महिना जति सर्लाहीका विभिन्न गाविसहरूमा मैले बिताएको थिएँ। त्यहाँको चाहिँ यो हाम्रो रिलिफ उद्धारका लागि र पुनर्स्थापनाका लागि अरू सङ्घ संस्थासँग मिलेर मैले 1.5 महिनासम्म यहाँको यो सर्लाही, महोत्तरी, जनकपुरका जिल्लाहरूमा चाहिँ धनुषा जिल्लाहरूमा मैले बिताएको थिएँ। र त्यो आधारमा मैले भन्छु कि वास्तवमा त्यो प्रवृत्तिमा अहिले कमी आएको होला, त्यो किसिमको चाहिने विकृतिहरूमा कमी आएको होला, तर मैले अनुभूत गरेको कुरा के हो भने त्यस्तो बेला पनि अनेकन किसिमका स्वार्थ समूहहरूले चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने गर्दछन्। जस्तो मैले यहाँसँग गाँच्न खोजेको कुरा के हो भने यस्तो प्राकृतिक विपद आउँदा पनि यसबाट के फाइदा लिन सकिन्छ भन्ने प्रवृत्ति देखिन्छ र एउटा त्यो देखियो। अर्को पक्ष भनेको राज्यले अहिले त्यस रूपमा चाहिँ एकद्वार प्रणाली त गर्यो, त्यसलाई हामी सकारात्मक लिनु पर्छ, तर त्यो किसिमको व्यवस्थापन हुन सकेको छ कि छैन, त्यस किसिमको चाहिने मानव स्रोतलाई परिचालन हुन सकेको छ कि छैन, त्यस अनुसारको भौतिक स्रोत परिचालन हुन सकेको छ कि छैन, त्यस अनुसारको कोअर्डिनेसन संयोजन हुन सकेको छ कि छैन, त्यस किसिमको फिडब्याक लिने प्रवृत्तिको संयन्त्रको विकास हुन सकेको छ कि छैन, सूचनाहरू लिने विकास गर्न सकेको छ कि छैन, र सुधारमा चाहिँ जति पनि परिचालन गर्नुपर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न पक्षहरू छन्, सुरक्षा संयन्त्रका सारा कुराहरूलाई चाहिँ
डाक्टर साहब, तपाईँले त्यो 50 सालको बाढीको कुरा गर्नुभयो, त्यो बागमतीमा आएको बाढीबाट त्यतिखेर 5000 भन्दा बढीले ज्यान गुमाएका थिए र मैया क्षेत्र पुरै जलमग्न थियो।
हजुर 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 हो जलमा हो
त्यो बेलाको जुन व्यवस्थापन थियो त्यसको अनुभवबाट अहिले अब कुन ढङ्गले गर्नुपर्छ, केही त्यो बारेमा अलिकति सुझाव राख्नु न।
हजुर हजुर। यो के भने पहिले सर्वप्रथम त्यसपछि थोरै कुरा जाउँ। अब त्यसो भएदेखि म एउटा चिकित्सकको नाताले अलिकता यो बाढी पहिरो जाँदा के के हुन सक्दछ त भन्ने सन्दर्भमा कुरा गर्छु होइन। अब के कारणले गएको छ त्यो कुरा चाहिँ मेरो विषय परेन, तर पनि यहाँलाई थाहा छँदैछ। त्यो चाहिँ नि कति कुराहरू भारत र नेपालभित्र सिमानामा रहेका चाहिँ बाँधहरूले गर्दा, त्यसपछि गएर चुरेको स्खलनले गर्दा, वन्य यो चाहिँ हाम्रो वनको स्खलनले गर्दा, त्यसै भएको अकर्मण्यताका कारणले गर्दा, प्रिपेयर्डनेस नभएको कारणले गर्दाखेरि भएको भन्ने कुरा त जगजाहेर छ। म त्यो कुरामा गहिराइमा जान चाहन्न, यो मेरो विषय पनि परेन। तर मूलभूत रूपमा के हो भनेदेखि जब एउटा बाढी गइसकेपछि, फ्लोड गइसकेपछि के के हुन्छ त भन्ने कुराहरू आउँछ। त्यसमा सबैभन्दा ठुलो रोगहरूको बारेमा अलिकति म यहाँहरूसँग चाहिँ म सेयर गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरो यहाँलाई थाहा छँदैछ कि सबैलाई थाहा छ कि बाढी जानुको मतलब के हो भने पानी जन्य रोगहरू लाग्छन्, वाटर बोर्न डिजिजलाई हामी भन्दछौँ। वाटर बोर्न डिजिज भन्ने बित्तिकै के हुन्छ भने प्रदूषित पानी, त्यो बेलामा एकातर्फ चाहिँ नि खानेपानीको अभाव हुन्छ, अर्कोतर्फ चाहिँ पानी प्रदूषित रहेको अवस्था हुन्छ। त्यसले गर्दा मान्छेले बाध्य भएर फोहोर पानी पनि खानुपर्ने अवस्था सिर्जना हुँदाखेरि वाटर बोर्न डिजिजहरू हुन्छन्। के के हुन्छ डिजिजहरू भन्दाखेरि झन् त सबैलाई थाहा भएकै कुरा हो, जस्तो चाहिँ नि टाइफोइड होइन, कलेरा, हेपाटाइटिस ई, यस्ता रोगहरू चाहिँ नि यी पानीजन्य रोगहरू हुन्। भनेदेखि पानीका कारणले गर्दा हुने रोगहरू यिनीहरू भए भने अर्कोतर्फ गएर अब त्यस्तो खालको पानी जब पर्न थालेपछि फ्लोड आइसकेपछि, जब चाहिँ यो बाढी गइसकेपछि चाहिँ नि कीटाहरू, विभिन्न प्रकारका कीटाणुहरूले चाहिँ सङ्क्रमण गर्दछन्। भेक्टर बोर्न डिजिज भन्छौँ हामी। कीटाणुहरूले भेक्टर मार्फत, कीटा पतङ्गहरू मार्फत, कीट पतङ्गहरू मार्फत चाहिँ नि रोग सर्ने भेक्टर जब बोर्न डिजिज भन्छौँ हामी जसलाई, ती जोनोटिक डिजिजहरू पनि भन्छौँ जसलाई, ती डोजहरू हुन्छ। जस्तो के के हुन्छ भन्दा मलेरिया भयो होइन, त्यस्तै लेप्टोस्पाइरोसिस भन्छ, त्यस्तो रोगहरू चाहिँ नि कीट पतङ्गको माध्यमबाट जाने। अब यस्तो बेलामा एकदम सर्पको पनि बिगबिग हुन्छ। सर्प हुन त सर्पहरू मैले देखेको छु, म त्यो मलाई अझै पनि सम्झना छ, त्यो सर्लाही म जब 1.5 महिना बिताउने बेलामा सर्पहरू मरेको अवस्था, जनावरहरू मरेको अवस्था त्यो देखेँ मैले। मानिसहरूको पनि कति मान्छेको शवहरू अझै पनि निकालेको अवस्था मैले आफ्नो आँखाले पनि देखेँ। कतिको लासहरू चाहिँ इन्डियामा गएर नेपालबाट सिर्जना हुने।
त्यो त बाढीका कारण मृत्यु भएका जनावर र पशु पक्षीको उचित व्यवस्थापन हुन नसक्दा त्यसबाट पनि रोगहरू फैलिने खतरा छ।
हजुर हजुर हजुर, त्यो मैले त्यो त्यस कारण मैले यहाँ निवेदन गर्दैछु। भनेपछि एउटा त्यो भयो होइन। तेस्रो पक्ष भनेको चाहिँ नि मरेकाहरू चाहिँ लासहरूको कारणले गर्दा कर्प्सेसहरू भन्छ कि, त्यस्तो खालको जङ्गली जनावरदेखि लिएर घरपालुवा जनावरदेखि लिएर मान्छेकै लासहरूबाट पनि मान्छेहरू मरिसकेको विभिन्न प्रकारको रोगहरू सर्दछन् होइन, त्यसबाट पनि त्यो रोगहरू सर्दछ। र त्यसबाहेक चाहिँ नि हामीले सबभन्दा ठुलो राज्यले ध्यान दिनुपर्ने कुरा के हो भने त्यसमा विशेष वर्गका मान्छेहरू बढी पीडित हुन्छन्। हेर्नुहोस् त्यो बेलामा कस्तो हुन्छन् त भन्दा एक नम्बर अपाङ्गहरू होइन, सायद शारीरिक रूपमा अपाङ्ग भएकाहरू भए, त्यस्तै प्रकार वृद्ध वृद्धाहरू चाहिँ बढी प्रभावित हुन्छन्, सुत्केरीहरू होइन, बच्चाहरू चाहिँ अब सुत्केरीहरू बढी प्रभावित हुनुभयो, अब स्वाभाविक रूपमा बाल बच्चाहरू पनि प्रभावित हुनुभयो। मलाई त्यो हृदय विदारक कथाले मलाई अझै पनि मलाई आङ जिङ्गिङ गर्दछ कि एउटा आमाले एउटा करिब 2 वर्षको बच्चालाई सुर्खेतमा चाहिँ सुर्खेत र बर्दियाको सिमानामा एउटा रुखमा चढिन् उनी 48 घन्टासम्म त्यो बच्चालाई समातेर बसिन्। 48 घन्टा एक रात 24 घन्टा मलाई एक्ज्याक्ट थाहा भएन, क्षमा चाहन्छु, त्यो बेलामा समातेर बसिन् र कुनै उपाय नभएपछि उनको हातबाट बच्चा फुस्केर उनको आँखा अगाडि बच्चा खसेर चाहिँ गयो, मऱ्यो। त्यस्तै प्रकारले बच्चाहरू चाहिँ अहिले हातबाट, आमाको हातबाट खसेर चाहिँ नि पानीमा डुबेर चाहिँ आफ्नो आँखा अगाडि बच्चाहरू मर्दा त्यो आमालाई कस्तो पीडा होला त।
दृश्य एकदम हृदय विदारक। मलाई अझै पनि त्यो सम्झनाले म पनि त्यसमा संलग्न भएको थिएँ। हेर्नुहोस्, दुर्भाग्यको कुरा हो कि त्यो बेलामा त अल जजिराले प्रमुखताका साथ समाचारहरू सम्पादन गरेको थियो, दिएको थियो अल जजिरा च्यानलले। राष्ट्रिय त्यो अल जजिराको प्रमुख समाचारको चाहिँ एउटा बनेको विषय बनेको थियो।
अहिले पनि यो नेपालका सञ्चार माध्यमहरूले यो जुन अहिले जुन बाढीको वितण्डा जुन छ नि त्यसको चाहिँ समाचारहरू यथोचित मात्रामा कभर गरेको छ र उनीहरूले जुन समस्या भोगिरहेका छन् त्यसलाई चाहिँ राम्ररी उजागर गरिदिएको छ।
तर मैले भन्छु फेरि यहाँलाई अहिलेको विषयमा थोरै जान चाहन्छु। त्यो बेलामा जस्तै राज्यबाट जुन हजुर हजुर गरेको छ, अवश्य गरेको छ
तर त्यसले मात्रै समाधानको बाटोमा जान सकिन्छ भन्ने होइन, त्यसका लागि त व्यवस्थापन गर्ने पक्षले ध्यान दिनुपर्ने कुरा हो नि,
हो। अब त्यसै गर्दा म चिकित्सकको नाताले मैले राज्यलाई भन्नुपर्ने कुरा जुन अघि यहाँले सान्दर्भिक कुरा उठाउनुभयो, सबैभन्दा पहिलो प्रश्न भनेको पानीलाई, जुन पानी नभई नहुने वस्तु भएको हुनाले पानी प्रदूषित पानीबाट मान्छेलाई चाहिँ उपयोगबाट जोगाउनु पर्यो। त्यसको लागि स्वच्छ र क्लोरिनेटेड पानी, एउटा स्वच्छ पानी चाहिँ हुनु पर्यो। पानीको व्यवस्थापन राम्रो हुनु पर्यो, खानेपानीको व्यवस्थापन राम्रो हुनु पर्यो, नम्बर 1। त्यसको लागि क्लोरिनेसन भनिन्छ। क्लोरिनेसन पनि हचुवाको भरमा गरिनुहुन्न। क्लोरिनेसन हाम्रो नेपालमा के छ भने एक चक्की यतिमा पानी त्यो होइन। जब चाहिँ एउटा आम रूपमा ठुलो मात्रामा जब मान्छेलाई पानीको समस्या सिर्जना भइसकेपछि त्यसलाई एउटा वैज्ञानिक प्रविधिद्वारा त्यसलाई चाहिँ निर्मलीकरण भनिन्छ। नेपालीमा पानीलाई क्लोरिनेसनलाई निर्मलीकरण भनिन्छ र पानीलाई चाहिँ नि त्यो डिसइन्फेक्टेन्ट राखेर तपाईँ क्लोरिनको मात्रा मेरो विचारमा 0.9 मिलिमिटर एउटा WHOले क्राइटेरिया बनाएको छ र चाहिँ क्लोरिनेसन गरेको पानी चाहिँ नि भित्रको क्लोरिनको मात्रा चाहिँ 0.9 मिलिग्राम पर लिटर जति कति हुन्छ मोटामोटी, मलाई एक्ज्याक्टली चाहिँ जस्ट एभरेज त्यही नै हो। त्यो मात्राको पानी चाहिँ नि को एस्योर हुनु पऱ्यो, निश्चितता हुनु पऱ्यो, त्यस्तो खानेपानीको व्यवस्था हुनु पऱ्यो। एक नम्बरमा चाहिँ त्यो भयो होइन। दुई नम्बरमा गएर तपाईँको चाहिँ नि अब जस्तो अहिले भनियो नि त फलानु ठाउँमा दाल पठाइयो, चामल पठाइयो, त्यसको के अर्थ छ? जस्तो दाल चामल पठाएर मान्छे चाहिँ चारैतिरबाट पानीले घेरेको छ, दाल चामल पठाएर मात्रै समस्या हुँदैन, त्यो पकाउने कसरी? किन पकाउँदाखेरि पनि तपाईँको चाहिने त्यो के हुनु पर्यो, त्यो पकाउने प्रक्रियामा पनि भाँडाकुँडादेखि लिएर चाहिँ हरेक कुराको स्टेप बाई स्टेप चाहिँ एउटा हेल्दी हुनु पर्यो होइन। त्यस हिसाबले चाहिँ नि खाना तयार हुन्छ नि जुन, त्यो हुनु पर्यो। तिन नम्बरमा चाहिँ खानाहरू आफैमा जस्तो अहिले चाहिँ पुरानो चामल, प्रदूषित चामल, बिग्रेको चामल पनि प्रयोग गरिएको भन्ने किसिमको समाचार आइरहेको छ, त्यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसको लागि स्ट्रिक्टली सम्बन्धित निकायले हेरेको छ कि छैन त? खानाको स्तर, कुनै पनि खाद्य अनाजहरूको स्तर हेरेको छ कि छैन राज्यले? त्यो वितरण गरे भने हचुवा गरेर खाद्य संस्थाले वितरण गरेर हुँदैन, पठाउनु पर्यो।
जाँच गरेर पठाउनु पर्यो।
त्यसको लागि सम्बन्धित ठाउँमा गएर त्यो चाहिँ उपयोग गर्न, उपयोगको लागि उपयुक्त छ कि छैन त्यो चामल भन्ने हेर्नु पर्यो। अनाजहरू, चामल, कुनै पनि अनाजहरू हेर्नु पर्यो होइन। त्यस्तै प्रकारले चाहिँ अब अरू प्रकारका चाहिँ नि यो रेडिमेड फुडहरू हुन्छन् नि, ती फुडहरूको पनि हेर्नु चाहिँ पर्छ। यस्तो बेलामा पुरै सारा राज्य संयन्त्रहरू नै परिचालन हुनुपर्दछ। एउटा खाद्यान्नको कुरा भयो। त्यस्तै प्रकारले अर्को चाहिँ तपाईँको यो एक्सक्रिटा डिस्पोजल छ नि, मानिसहरूको टोइलेटको व्यवस्था होइन, चर्पीहरूको व्यवस्था पनि राम्रो हुनु पर्यो। यी सबै कुराको व्यवस्था चाहिँ सँगसँगै हुनुपर्छ। भन्दा मैले यसलाई समग्र रूपमा तिनवटा 3R भन्ने गरेको छु होइन, रेस्क्यु, रिलिफ र रिहेबिलिटेसन। हामीले यसरी हेर्नु पर्यो। रेस्क्यु भनेको मान्छेलाई ज्यान बचाउने होइन, मान्छे चाहिँ मर्न लागेको अवस्था उसलाई ज्यान बचाउनु एक नम्बरमा त्यो प्रश्न भयो, जसरी पनि उसलाई ज्यान बचाउनु पर्यो। दुई नम्बरमा चाहिँ कस्तो रिलिफ, त्यसलाई राहत दिनु पर्यो। बचाइसकेपछि उसलाई चाहिँ स्वास्थ्यको हिसाबले उसलाई के को उपचार, रोग छ कि त्यो उपचार गरिदिनु पर्यो। त्यस्तो प्रकारले दैनिक आवश्यकता वस्तुहरूलाई पूर्ति गरिदिनु पर्यो, पानी लगायत खाद्यान्न लगायतका वस्तुहरू। तिन नम्बरमा चाहिँ उसलाई त्यो अघि मैले भन्दा एउटा रोग छुटेछ जस्तो चाहिँ छालाको रोगहरू होइन, पछि गएर श्वास प्रश्वास रोगहरू लाग्ने सम्भावना, विभिन्न प्रकार रोगहरू तत्कालीन रूपमा नै औषधि मात्रै पठाएर हुन्न। यहाँ नेपालमा के भने औषधि पठाएपछि राज्यको दायित्वबाट चाहिँ यो राज्यको दायित्व चाहिँ निर्वाह गरे जस्तो होइन। के भने समस्या भिजिलेन्स हुनु पर्यो, तत्कालमा तुरुन्तै रोग डायग्नोसिस गर्नु पर्यो। कुनै पनि रोग चाहिँ जस्तो यहाँलाई थाहा छ, एउटा चाहिँ मैले एक्ज्याक्ट बिर्सेँ, नेपालीहरूले पनि त्यसमा अपकाल भोग्नु परेको थियो, हुन त यथार्थमा त्यो थिएन। एउटा देशमा चाहिँ नि यो त्यस्तै प्रकारले भूकम्प गएको देशमा जाँदाखेरि हैजा फैलियो भनेर जुन चर्चा आएको थियो नि त, रोग यस्तो विभत्स हुन्छ हेर्नु, रोग कुनै फैलिदियो भने, पानी चाहिँ वाटर डिजिज फैलियो भने त्यसलाई हामीले केही गर्न सकिन्न। तपाईँलाई थाहा छ जाजरकोटमा कहिले झाडाबान्ताबाट मान्छेहरू मर्ने, महिनौसम्म झाडाबान्ता लाग्यो नि एक ठाउँमा त, इपिडेमिक फैल्यो नि, महिनौसम्म तपाईँको स्वास्थ्य रोगहरूले मान्छेहरू मरे। जहाँ यो त समस्या भनेको चाहिँ तराई पहाड जहाँ पनि हुने समस्या हो। त मूलभूत रूपमा के भने ठुलो बल्कमा चाहिँ यो बाढीबाट चाहिँ तराईकै मानिसहरू, विशेष गरी समथर मैदानमा बस्ने मान्छेहरू बढी प्रभावित हुन्छन्। त्यसले गर्दा ती मान्छेहरूको लागि चाहिँ यो एक्सक्रिटा डिस्पोजलहरू हुन्छ नि, त्यसको पनि राम्रो व्यवस्था हुनु पर्यो। अब यस्तै प्रकार विभिन्न किसिमका चाहिँ तरिकाद्वारा उपायहरू अपनाउनु पर्दछ।
अब जुन ठाउँमा पानी चाहिँ उमालेर पिउन नसक्ने अवस्था छ त्यहाँ राज्यले वा सहयोग पुर्याउने निकायले त्यो मिनरल वाटरको प्रबन्ध गर्दा त हुन्छ नि।
हजुर हजुर, मिनरल वाटर भन्दा नि अघि यहाँलाई निवेदन गरेँ त क्लोरिनेसन, किन WHO विश्व स्वास्थ्य सङ्गठनले नै बाढीमा प्रभावित भएको अवस्थाका जनताहरूलाई उपयोगका लागि क्लोरिनेसन निर्मलीकरण गर भन्छ। निर्मलीकरणबाटै नै हुन्छ पानी। निर्मलीकरणले त ठुलो बल्कमा तपाईँको चाहिँ नि पानीलाई हामी दिन सक्छौँ त। के भने राम्रोसँग तपाईँले निर्मलीकरण गरिदिनु भयो भने 99% 99% कीटाणुहरूलाई हामीले निष्क्रिय इनएक्टिभेट गर्न सक्छौँ। भनेपछि त निर्मलीकरण गरेर पानी राम्रोसँग हामीले उपलब्ध गराउन सक्यौँ भने त चाहिँ यो पानीको समस्या पर्दैन नि। पानीबाट हुने सिर्जना रोगहरू नै लाग्दैनन्, त्यतातिर ध्यान दिनु पर्यो। पानीको निर्मलीकरण सबभन्दा ठुलो कुरो। अनि त्यसपछि खानाको चाहिँ नि खाना तयार गर्नु प्रिपेयर हुन्छ नि, त्यो किसिममा पनि स्वच्छता हुनु पर्यो। त्यस्तै फेरि त्यति मात्रै गरेर भएन, फेरि खानालाई यो हातबाट मुखमा जाने प्रक्रिया नि त्यो पनि चाहिँ तपाईँको त्यसको पनि एउटा स्वस्थकर हुनु पर्यो। जस्तो हातले राम्रो छ, प्रत्येक मान्छेले साबुन लगाएर हात धुनु पर्यो होइन, साबुनले हात धोएर मात्रै खाने हुनु पर्यो। अथवा चाहिँ त्यो समस्या छ भनेदेखि चम्चाहरूको पनि व्यवस्था गर्न सकिन्छ, प्लास्टिकको चम्चाहरू को व्यवस्था पनि गर्न सकिन्छ। प्रत्येकलाई साबुनको व्यवस्था हुनु पर्यो, नङहरू, त्यस्तो बेला एकदम हाइजिन चाहिँ मेन्टेन गर्नुपर्छ। हेर्नुहोस्,
यो सब त अहिले बाढीग्रस्त क्षेत्रमा हुन नसक्दाखेरि समस्याहरू त झन्झन बढ्दै र विकराल बन्ने स्थिति छ नि त।
यसबारेमा मैले केही आफ्नो लेख रचनाहरू पनि लेखेको छु होइन, यसभन्दा अगाडि भएका विपत्तिहरूको बारेमा। मूल कुरो के हो भने मैले अघि यहाँलाई निवेदन गरेँ नि त, हामीहरूलाई आकस्मिक घटना घटेको बेलामा हामीलाई मोटामोटी हामी बढी संवेदनशील देखिन्छौँ, तर कुनै घटना घट्नुभन्दा अगाडि के के गर्न सकिन्छ त भन्नेतर्फ हाम्रो ध्यान दिँदैनौँ। जस्तो अब हामीलाई थाहा भयो नेपाल चाहिँ भूकम्प प्रभावित क्षेत्र पनि हो होइन, पहाडमा यो तपाईँको बाढी पहिरोबाट पीडित भयो, तराईमा चाहिँ नि बाढीबाट पीडित भयो भन्ने कुरो थाहा भयो नि त मोटामोटी। भनिसकेपछि मोटामोटी 2-3 महिनाको लागि चाहिँ नि अलिकति मानिसहरूलाई चाहिँ अब हुन त पछि राज्य विभिन्न तयारी हुनु पर्यो, त्यसलाई के गर्न सकिन्छ भन्नेको थोरै म उदाहरण दिन चाहन्छु।
पहिलेदेखि नै पूर्व तयारी गर्नु पर्यो।
जस्तो हजुर हजुर
डाक्टर साहबसँगको यो छलफल छ नि, यसलाई हामीले यो केही बेरकै व्यापारिक विश्रामपछि फेरि अगाडि बढाउनेछौँ।
हस् हस् धन्यवाद
दर्शकवृन्द, प्राध्यापक डाक्टर ढुन्डीराज पौडेल हामीसँग संवादमा हुनुहुन्छ र उहाँको भनाइ के छ भने बाढी पूर्वको विपद पूर्वको तयारी राज्यले नगर्दा यस्तो अवस्था हरेक वर्ष हामीले बेहोर्नु परेको छ र मानिसहरू अहिले पीडा, कष्ट र अनेक प्रकारका रोगबाट प्रभावित भएर बाँच्ने र जीवनसँग कुन प्रकारले सङ्घर्ष गर्दै अगाडिका दिन तय गर्ने, त्यसका निम्ति बाढीग्रस्त क्षेत्रमा डुबानको बीचमा बसेर विभिन्न प्रकारका सहयोगको आश समेत लगाएर बसेको अवस्था छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम, त्यसपछि पुनः डाक्टर पौडेलसँगको संवाद जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा र संवादमा अहिले हुनुहुन्छ प्राध्यापक डाक्टर ढुन्डीराज पौडेल हामीसँग। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो जुन अवस्था अहिले गुज्रिरहेको छ, बहुत बाढीग्रस्त क्षेत्रका लागि सङ्कटपूर्ण अवस्था हो। त्यो क्षेत्रमा जनताले पाउने राहत सरकारबाट राम्ररी पुर्याउन सकिएको छैन, सङ्घ संस्थाले पनि पुर्याउने प्रयास गरिरहेको छ। व्यवस्थापन राम्ररी नहुँदाखेरि यो सही तरिकाले वितरण भइरहेको छैन भनेर जनगुनासो आएको छ। तपाईँ नेपाल चिकित्सक सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरूको सङ्घ संस्थासँग समन्वय गरेर बाढी पीडितलाई सहयोग गर्ने केही योजना बनाउनु भएको छ?
हजुर, यो हामीहरू जब यो घटना घट्ने बित्तिकै स्वास्थ्य मन्त्रालयसँग हामीले त्यो चाहिँ समन्वय गऱ्यौँ र नेपाल चिकित्सक सङ्घका साथीहरूमध्येमा हामीहरूले यस्तो विशेष गरी यस्तो घटना घट्ने बेलामा, प्राकृतिक प्रकोप हुने बेलामा त्यसलाई छुट्टै हामीले एउटा संयोजन भूमिका निर्वाह गर्नको लागि एक सदस्य तोकेको छौँ र उहाँ यसमा खटिसक्नु भएको छ र नेपाल चिकित्सकको तर्फबाट उहाँले समन्वय गरिरहनु भएको छ स्वास्थ्य मन्त्रालयमा। यसमा अब हामीले भनौँ यो विशेष गरी अघि यहाँलाई म निवेदन गरेँ नि त अहिले सहयोग यसमा यस्तो छ, पहिलो कुरो त राज्यले जुन किसिमको चाहिँ अहिले सरकारले जुन किसिमको एउटा निर्देशन जारी गरेको छ नि त, जस्तो के भन्यो भने एकद्वार प्रणाली भन्यो, भनिसकेपछि हामीले सहयोगहरू छुट्टा छुट्टै संस्थाले पृथक पृथक किसिमले नदिने भन्ने कुरा भयो।
होइन, तपाईँले कस्तो प्रकारको सहयोग त्यहाँ पुर्याउन सक्नुहुन्छ?
त्यस अर्थमा त्यो पैसा रात एक मुष्ट चाहिँ हामीले उठाएर चिकित्सकहरूमध्येबाट चाहिँ विभिन्न किसिमबाट साथीहरूबाट जुन सहयोग आइरहेको पैसालाई हामी चाहिँ त्यो एउटा एकद्वार प्रणाली मार्फत हामी हस्तान्तरण गर्न चाहिरहेछौँ। त्यसको लागि हामीले आर्थिक रूपमा सहयोग उठाउने काम भएको छ भने अर्कोतर्फ चाहिँ चिकित्सकको नाताले प्राविधिक रूपमा स्थलगत रूपमा नै गएर उद्धार कार्यमा खटिने काम पनि भइरहेको अवस्था छ। यो दुईटै कुराहरू हामीले चिकित्साले गरिरहेको अवस्था हो।
अहिले बाढीग्रस्त क्षेत्रमा भाइरल ज्वरोको प्रकोप पाइएको छ, त्यसबाट बाँच्न के गर्नुपर्छ?
अब मुख्य कुरा त भाइरल भनेको कीटाणु त त्यसको कुनै औषधि नै हुँदैन होइन।
भाइरल भन्नाले विभिन्न प्रकारको हुन्छ। एउटा चाहिँ नि विशेष गरी यो जब चाहिँ तपाईँको बाढी जान्छ नि, बाढी गइसकेको केही समयपछि चाहिँ भाइरल प्रकोप अलिक पछि समय लाग्छ। तुरुन्तै त वाटर बर्न डिजिजै हो। सुरुमा भनेको चाहिँ वाटर बर्न डिजिजमा अथवा प्रदूषित पानीको कारणले गर्दा सिर्जना रोगहरूमा एउटा भाइरलै भयो होइन, जस्तो हेपाटाइटिस पनि हुन्छ, त्यस्तै प्रकारले अरू प्रकारको भाइरसले पनि गर्दछ। र त्यसको साथसाथै विभिन्न प्रोटोजोआ, टाइफोइड होइन, यस्ता रोगहरू चाहिँ नि हेपाटाइटिस जस्ता रोगहरूले चाहिँ नि पानीको कारणले चाहिँ असर गर्दछ। पहिलो सुरुमा चाहिँ त्यो अवस्था हो भने अलिक पछि गएर जुन यहाँले भन्नुभयो नि, अलिक पछि गएर चाहिँ भाइरस ज्वरो सुरु हुन्छ, अलिक पछि सुक्खा भइसकेपछि हजुर लाग्छ,
एक साता नाघिसकेको छ, एक साता नाघिसकेको छ। जुन ठाउँमा पानी चाहिँ सुकेको छ त्यो ठाउँमा यो देखा परेको छ।
हजुर सुकेको अवस्थामा।
छिटफुट र यो अहिले नै नियन्त्रण गर्ने होइन, यो बढ्न सक्छ।
यो भाइरसकै लागि त खासै के भने त्यो भाइरस जब त्यही मैले अघि भने नि त, बाढी पहिरो गइसकेपछि कति कति ठाउँमा त इम्युनाइजेसन खोप पनि दिने चलन छ। भाइरसका विभिन्न प्रकारका भाइरसहरूका विरुद्धमा त्यस्तो ठाउँमा प्रभावित क्षेत्रका मानिसहरूलाई खोप पनि दिने व्यवस्था हुन्छ, गर्न सकिन्छ।
त्यस्तो खोपको प्रबन्धको तयारी भइरहेको छ त?
अब खोपहरू सुरु भएको छ भन्ने मैले सुनेको छु, तर हामी कहाँ चाहिँ अहिले हेपाटाइटिसको चाहिँ खोपहरू छ होइन, त्यसै प्रकारले इन्फ्लुएन्जाको भ्याक्सिन पनि आइरहेको अवस्था हो। यसको लागि त तयारी भएको हुनुपर्छ। मेरो विचारमा चाहिँ त्यो खोपको व्यवस्था होला, किन यसमा सबैको ध्यान केन्द्रित हुने भयो होइन, त्यस अर्थमा। तर उपचार जब रोग लाग्छ नि, जुन यहाँले भन्नुभयो नि त, रोग लागिसकेपछि भाइरसको कीटाणुहरू त मोटामोटी 90% आफै निको हुने हो। तर यदि त्यसमा चाहिने निको होला एक हप्ता दुई हप्तासम्म लाग्छ आफै निको हुन समयलाई।
त्यो कति दिन लाग्छ निको हुनलाई, आफै निको हुनलाई?
तर के भने
अनि राम्ररी केयर गरेन भने त्यो बढ्न नि सक्छ नि।
यस्तो हुन्छ, त्यसकारण हामीले भिजिलेन्सी जस्तो भाइरसका रोगहरूलाई चाहिँ हामीहरूले विशेष गरी उनीहरूको चाहिँ केयर गर्नु पर्यो। औषधि दिने कुरा एउटा कुरा भयो होइन, केयर पनि त्यत्तिकै इम्पोर्टेन्ट कुरा छ। उसलाई हेर्ने, उसलाई जटिलताबाट
त्यसो भए त ठाउँ ठाउँमा चाहिँ प्रयोगशालाहरू पनि लग्नु पर्यो, टेम्पररी प्रयोगशाला होइन?
एकदम एकदम लाग्नुपर्छ हजुर। त्यसको लागि चाहिँ हो कम्युनिटी डायग्नोसिस भन्छ नि
त्यो केन्द्रीय प्रयोगशाला सरकारको नियन्त्रणमा जो छ त्यो भित्रका कर्मचारीहरूलाई र डाक्टरहरू यत्रो तपाईँहरूको नेपालमा कति जति डाक्टर होला?
हजुरले। हजुर अहिले सरकारी अस्पतालमा काम गर्नेहरू 1200 होइन, अब नेपालभित्र अहिले क्रियाशील चाहिँ हामीले मोटामोटी त्यही 12-15 हजारको अनुमान गरेका छौँ।
त्यो यो विपदको घडीमा त निजी क्षेत्रका डाक्टरहरूले पनि सहयोग गर्छन् नि,
गर्नै पर्छ,
उहाँहरूसँग केही समन्वय भइरहेको छ?
यो समन्वय भएको छ। अहिले यसपालि चाहिँ के भने राज्यले यो एउटा one way one door policy भने उनीहरूले
त्यो त राज्यले अब सरकारले यो दुरुपयोग नहोस् भनेर सोचेर त्यस्तो गर्न खोजेको होला होइन?
हो, उनीहरू
तर त्यो सम्भव छ र नेपाल जस्तो ठाउँमा जहाँ यो पूर्व पश्चिमदेखि यो मेची महाकालीको जुन यो दुरी छ, यो भित्र जुन बाटो घाटो बिग्रेको छ अनि 6-7 वटा हेलिकप्टर उडाउँदैमा सबैतिर त समाधान।
हो यसरी यसो भन्न खोजेको होला। जस्तो केन्द्रमा स्वास्थ्य मन्त्रालय भयो होइन, जिल्लामा जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय गरेर गर्नु भन्ने कुरा भयो। त्यसमा चाहिँ जस्तो आफ्नो हिसाबले स्वतःस्फूर्त जाने भन्दा पनि राज्यका स्वतन्त्र निकायहरू, स्थानीय निकायहरू समन्वय गरेर जानु पर्यो, त्यो भन्न खोजेको हो।
अनि यसको दीर्घकालीन उपाय अब के निकाल्न सकिन्छ?
दीर्घकालीन उपाय चाहिँ पहिलो कुरा त मानिसहरूको अहिले जुन अघि मैले निवेदन भने एउटा कुरा रेस्क्यु होइन, आर मान्छेलाई बचाउनु पर्यो। दुई नम्बरमा राहत, रिलिफ। त्यो रिलिफ भनेको चाहिँ खाद्यान्न, औषध उपचार लगायतका कुराहरू भयो, दैनिक उपचारका कुराहरू भयो होइन, दैनिक आवश्यकताका वस्तुहरूको चाहिँ आपूर्ति कुरा भयो। तिन नम्बरमा रिहेबिलिटेसन। अब यसमा मलाई कस्तो लाग्दछ भने तराईको हिसाबले हेर्ने, जस्तो हामीले पहाडमा के भन्यौँ त, भूकम्प प्रभावित क्षेत्रमा भूकम्प प्रतिरोध घर बनाउने भन्यौँ होइन, तर तराईमा यो बाढी प्रकोपको बेलामा चाहिँ जोगिन सक्ने घरको निर्माण गर्ने सम्भव छ कि छैन त?
किन सम्भव छैन? छ नि, हाइट अलिकति हाइट बढाइदिने।
मेरो विचारमा सम्भव छ। हो, अनि त्यसमा उपायहरू मैले देखाएको छु। जस्तो एक नम्बरमा के सबैजनालाई मान्छेहरूलाई हामीले पक्का गरिदिन नसकौँला, कतिका मान्छेहरूको त आफ्नै पनि व्यक्तिगत पनि घर होलान्, त्यसका लागि चाहिँ कम्तीमा पनि आवश्यक परेको बेलामा मान्छेको ज्यान र दैनिक आवश्यकताका वस्तुहरू सुरक्षित हुने किसिमले चाहिँ नि माथिल्लो तलामा गएर बस्न सक्ने अवस्था। जस्तो विशेष गरी हामीलाई थाहा भयो नि त असार साउन भदौ भनेको के भयो त, बर्खा, यो वर्षाकाल भयो। यस्तो अवस्थामा मानिसहरूलाई भोलि बिहान कुनै पनि बेला यो त प्राकृतिक प्रकोप त डिजास्टर त अचम्मसँग आयो नि त, बिस्तारै नभइकन एक जस्तो यहाँलाई थाहा छ कि छैन, यो सौरामा हाम्रा चिकित्सा साथीहरू चाहिँ विशेष कार्यक्रम मनाउन भनेर गएका रहेछन्। उनीहरू त्यो कार्यक्रम सिद्ध्याएर फर्किने बेलामा एक घन्टामा नै भीषण वर्षाले त्यहाँ जलमग्न भएछ। भनेपछि त भूकम्प चाहिँ केही मिनटको सवाल भयो भनेपछि वर्षा पनि केही घन्टाभित्र यस्तो प्रकोप निम्ताउन सक्दो रहेछ भन्ने थाहा भयो नि त। त्यस कारणले गर्दा यस्तो खालको व्यवस्था हुनु पर्यो कि प्रत्येक व्यक्तिलाई चाहिँ नि त्यस्तो किसिमको चाहिँ भवन निर्माणको लागि उत्साहित राज्यले फेसिलिटेसन गर्नु पर्यो। जस्तो सबै मान्छेलाई सबैलाई घर त्यस्तै प्रकारको बनाउन नसके तापनि कम्तीमा पनि मेरो विचारमा यो हाइपोथेटिकल, जस्तो यहाँ जस्तो साथीहरूलाई म राख्न चाहेको कुरा के हो भने हाइपोथेटिकल नै होला, तर मलाई लाग्छ कि हाइपोथेसिस भयो भने यो व्यवहार उतार्न गाह्रो छैन। हेर्नुहोस्, यस्तो हुनु पर्यो कि कुनै पनि बेला बर्खा आएको बेलामा जब बाढी आउँदैपछि मान्छेहरू माथिल्लो चोटामा गएर आफ्नो सामानहरू, मान्छेहरू, बालबच्चादेखि लिएर गएर त्यो चाहिँ ज्यान धान्न सक्ने, दैनिक आवश्यकताका वस्तु राख्न सकिने किसिमको त्यस्तो भवन निर्माण गर्नु पर्यो। त्यो वास्तवमा धेरै असम्भव पनि छैन। यो राज्यले चाहने हो भने विभिन्न दातृ निकायसँग, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध राखेर, जनप्रतिनिधिसँग सम्बन्ध राखेर गर्दाखेरि मलाई लाग्छ यो असम्भव छ र तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ जस्तो यहाँको चाहिँ लोकप्रिय माध्यममा म यो प्रस्ताव गरेँ।
यो पनि भयो र यो जुन मूल यसको भित्री जुन कारण छ नि, यो दक्षिणतिर चाहिँ नेपाललाई डुबाउने गरी चाहिँ निर्माण हुने संरचनाहरू छ, त्यो संरचनाहरूको उचित व्यवस्थापन यो त डिप्लोमेटिक मिसन प्रयोग गरेर दुई देशबीच समन्वय गर्नु जरुरी हुन्छ यसमा, हैन?
हजुर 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 सकिन्छ। हजुर हो,
अनि त्यस्ता कुराहरू पनि गर्नुपर्छ जसले गर्दा राज्यको पूर्व तयारीमा बल पुग्छ। र ती सब नहुनुको पछाडि अन्य कारणहरू जे जस्तो भए पनि मूलत नेपालको पक्षबाट आफ्नो कुरा सम्बन्धित निकायमा राख्न नसक्नु नै जस्तो लाग्छ, होइन र?
म यसमा सहमत छु। हेर्नुहोस्, जस्तो नेपालको राजनीतिक पार्टीहरूमा सत्तामा जानको लागि, पद प्राप्तिको लागि कस्ता कस्ता किसिमका चलखेल गर्छन्, कस्तो कस्तो लबिङ गर्दछ, कस्तो कस्तो किसिमको चाहिने तपाईँको मान्छेहरूसँग चाहिने सम्बन्ध राख्दछन् भन्ने कुरा त मैले लुकाउनु पर्ने कुरा छैन नि त। भने एउटा विदेश छिमेकी राष्ट्र जोसँग हाम्रो चाहिँ एउटा सम्बन्ध, अनन्याय सम्बन्ध भएको राष्ट्रसँग आफ्ना कुराहरू सबैजनाले मलाई सत्तामा पुर्याइदियो भनेर जसरी चाहिँ एउटा त्यो किसिमको जागरुकता देखिन्छ नि, त्यस्तै प्रकारको सबै सम्पूर्ण पार्टीहरू, राजनीतिक शक्तिहरू गएर ल है नेपाली जनताको लागि यो चाहिँ कुरा मर्का पर्यो, यसलाई हामीले तपाईँहरूले चाहिँ यस विषयमा चाहिँ गम्भीर हुनै पर्दछ भनेर माग राख्दाखेरि उसले सुनवाई नगर्नुपर्ने स्थिति नै हुँदैन जस्तो मलाई लाग्छ मेरो विचारमा। यो अलि हाम्रो तर्फबाट कमी कमजोरी हो कि राज्यको चाहिँ राज्यका निकायहरूबाट, राजनीतिक पार्टीहरूबाट चाहिँ यस किसिमको छिमेकी राष्ट्रप्रति चाहिँ लबी गर्नुपर्ने हो कि कुराहरू गर्नुपर्ने हो कि भन्ने चाहिँ तपाईँको कुरासँग म सहमत छु, हुनुपर्दछ यो।
अबको व्यवस्थापन पक्ष चुस्त र दुरुस्त बनाउनु जरुरी छ। त्यसका लागि तपाईँको विचारमा के के गर्दा बुँदागत रूपमा चाहिँ भन्नुपर्दा के भन्नुहुन्छ?
त्यसले गर्दा केही कुराहरू हेर्नु पर्यो। जस्तो एक नम्बरमा मैले यहाँलाई निवेदन गरेँ कि भवन निर्माण होइन, जसरी भूकम्प प्रभावित क्षेत्रमा भूकम्प प्रतिरोधी घर बनाउनलाई अहिले चाहिने जुन किसिमको फेसिलिटेसन गरे जस्तै गरी अब ठिक छ, त्यस्तो आयोग नै गर्न बनाउनु नपर्ला, तर राष्ट्रव्यापी रूपमा के भन्नु पर्यो भने अब प्रत्येक वर्ष यसरी चाहिने जुन एउटा बाढीबाट जुन विनाश भएर मान्छेहरूको एउटा ठुलो क्षति भइरहेको छ, यसका लागि चाहिँ प्रिपेयर्डनेस होस्, यो बचावट ठुलो क्षति हुनलाई जोगाउनको लागि चाहिँ नि भौतिक र यो जीवन रक्षा दुइटै कुरा जोगाउनको लागि चाहिँ नि एउटा भवन निर्माणतिर ध्यान दिनुपर्ने भयो। दुई नम्बरमा चाहिँ पानीको व्यवस्थापन होइन, खानेपानीको व्यवस्थापन राम्रो हुनु पर्यो। विशेष यो अवस्थामा चाहिँ जस्तो वैशाख, जेठ, असार, साउन भनेको त यसै पनि प्रदूषित पानीको कारणले गर्दा लाग्ने रोगहरूको मात्रा बढ्दै जाने गर्छ, यस्तो सङ्ख्याहरू बढ्दै जान्छ होइन। त्यस कारणले गर्दा त्यो बेलामा चाहिँ जनचेतना पनि फैलाउनु पर्यो, त्यस किसिमको चाहिँ नि खानेपानीको व्यवस्थापन गर्नु पर्यो। यो मलाई लाग्छ पानीको स्रोत प्रशस्त भएको मुलुकमा, अन्डरग्राउन्ड भएको मुलुकमा यो पनि धेरै दुसाध्य हो जस्तो मलाई लाग्दैन। तेस्रो पक्ष भनेको चाहिँ जब यस्तो घटना घट्ने बित्तिकै खाद्यान्नहरू टार्गेट ग्रुपवाला, विशेष गरी यो बाल बच्चा, सुत्केरी महिलाहरू होइन, त्यस्तै प्रकारले वृद्ध वृद्धाहरू, दीर्घ रोगीहरूलाई चाहिँ पहिचान गरेर उनीहरूको लागि विशेष व्यवस्था हुनु पर्यो। र मलाई यो पनि मलाई गर्न असम्भव छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, जस्तो मान्छेहरूले आफैले आफ्नो पैसाले घर बनाउने कुरा एउटा कुरा भयो, सार्वजनिक ठाउँहरूमा यस्ता यस्ता भवन निर्माण गर्नु पर्यो जहाँ सयौँको सङ्ख्या मान्छेहरूले चाहिँ यो त 2 दिन 3 दिनको मात्रै कुरा हो नि त, त्यस अर्थमा चाहिँ नि सार्वजनिक भवन पनि निर्माण हुनु पर्यो भन्छु मेरो विचारमा त, जसले गर्दाखेरि चाहिँ नि मान्छेहरू बसेर 2 दिन 3 दिन 4 दिन 5 दिन चाहिँ राम्रोसँग सहज किसिमले उनीहरूले आफ्नो यो विपत्तिबाट सामना गर्छन्। पछि चाहिँ नि पानी चाहिँ सुकेर गइसकेपछि त्यस किसिमको हुनु पर्यो। त्यसपछि गएर अर्को कुरा चाहिँ अब कीटाणुजन्य रोगहरूको लाग्छ। हेर्नुहोस्, अब यो रोग पानी सुकिसकेपछि चाहिँ मलेरियाहरू एकदम फैलिन सक्छ, किनभने कीटाणुहरूको विकास, कीटाणुहरू एकदम त्यो बेला फ्लोरिस हुने सम्भावना हुन्छ, मस्किटोहरू, त्यसका विरुद्धमा चाहिँ नि व्यापक रूपमा चाहिँ यो परिचालन गरेर कीटाणुहरूलाई त्यस्ता खालका कीट पतङ्गहरू, मलेरिया जस्तो लामखुट्टीहरू, झिँगाहरू होइन, यस्ता कीटाणुहरूको विरुद्धमा पनि त्यस किसिमको चाहिँ नि गर्नुपर्छ।
भनेपछि राज्य स्तरबाट हाइटमा त्यो पहिचान, त्यो ठाउँहरू पहिचान गरी चाहिँ घरहरू निर्माण गर्नु पर्यो जसमा सामूहिक व्यक्तिलाई राख्नलाई यो प्रकोप भएको बेलामा त्यसलाई जोगाउनलाई, बचाउनलाई मद्दत पुग्न सक्ने हिसाबले चाहिँ काम गर्नु पर्यो।
हाइटमा गरेर हजुर हजुर सामूहिक पनि गर्नु पर्यो। हजुर गर्न सक्नुहुन्छ, हो, सक्छ, सक्ने सम्भावना। हजुर हजुर पर्यो।
अब यो त राज्यको पक्षबाट हुनुपर्ने काम जुन यहाँ समस्या आइसकेपछि मात्रै सोच्छन्, छलफल गर्छन् र बहसमा ल्याउँछन्, त्यो अगाडि गर्दैनन्, होइन?
अनि त्यसो भने व्यक्तिलाई पनि गर्दैनन्। हजुर,
त्यो नै दुर्भाग्यपूर्ण अवस्था नेपालीले बेहोर्नुपर्ने स्थिति हो कि होइन?
यो फेरि तपाईँलाई मैले थोरै विषयान्तर भयो। जस्तो विशेष गरी म चिकित्सकको नाताले मेरो गुनासो एउटै छ, कुनै ठाउँमा घटना घट्ने बित्तिकै सिधै केन्द्रले त एउटा राष्ट्रिय चाहिँ समाचार बन्छ होइन, जब ध्यानाकर्षण भइसकेपछि राष्ट्रिय समाचार बन्छ, राष्ट्रिय इस्यु बन्छ हेर्नुहोस्, अनि केन्द्रकै मान्छेहरू मन्त्री सचिवहरू होइन नेताहरू चाहिँ त्यसमा परिचालित भएको अवस्था छ। तर हाम्रा विभिन्न स्वास्थ्यदेखि लिएर विभिन्न निकायका यस्ता स्थानीय निकायहरू पनि छन् नि त, तिनको परिचालन नै गर्न गर्दैनन्। सबभन्दा ठुलो विडम्बना यहाँनिर छ। जस्तो कुनै ठाउँमा गाविसमा घटना घट्यो, त्यहाँको गाविसमा रहेको स्थानीय निकाय परिचालन हुनु पर्यो, जिल्ला परिचालन हुनु पर्यो होइन, त्यस्तै प्रकारले तपाईँको क्षेत्रीय परिचालन हुनु पर्यो। यो स्थानीय संस्थाहरू परिचालन गर्ने प्रवृत्ति छैन हामी कहाँ। सबभन्दा दुर्भाग्य के छ हेर्नु, जस्तो अहिले हामी कहाँ स्वास्थ्य मन्त्रालयमा हुन त अब प्रत्येक प्रदेशमा निर्वाचन प्रदेश सरकार बनिसकेपछि त प्रदेश सरकारले गर्ला होइन, तर त्यो पनि गर्ला भन्ने कुरा पनि मलाई शङ्का लाग्न थालेको छ। किन भन्दाखेरि तपाईँलाई थाहा छ नि त, विभिन्न यो मन्त्रालय अन्तर्गत स्वास्थ्य क्षेत्रीय स्वास्थ्य निर्देशालय जस्तै विभिन्न क्षेत्रीय कार्यालय, तिन कार्यालयहरू चाहिँ को राम्रो छ, तिनको चाहिँ उपयोगिता, तिनको चाहिँ परिचालन राम्रो हुन सकेको छैन। जस्तो तपाईँलाई थाहा छ नि, अहिले चाहिँ यो सुरक्षाको हिसाबले पनि क्षेत्रीय प्रशासन कार्यालयहरू छ, तिनलाई पनि परिचालन गर्न सक्दा राम्रो हुन्थ्यो नि। अब त्यही यसो विशेष परिस्थितिमा चाहिँ परिचालन गरिन्छ, तर यो एउटा चाहिँ मेकानिजम बनाएर कुनै घटना घट्ने स्वतःस्फूर्त अटोमेटिकल्ली नै स्वतःस्फूर्त परिचालन हुने संयन्त्र हुन सकेन कि त्यो किसिमको विकास हुन्छ। सबभन्दा दुर्भाग्यपूर्ण कुरा त्यही भयो हेर्नुहोस्। जस्तो अब हाम्रो चाहिँ कुनै घटना घट्ने मन्त्रीजी ओहो मन्त्री दौडिहाल्नु भयो होइन।
मन्त्रीहरू त अहिले एक हिसाबले चाहिँ दौडामा हुनुहुन्छ, हेलिकप्टर चाहिँ म्याक्सिमम प्रयोग गरेको पनि छन् होइन?
हजुर हजुर, हो,
तर उहाँहरू जानुहुन्छ तर त्यो बाँड्न सक्नु भएको छैन।
त्यसैले तपाईँलाई मैले भने नि त अहिले नि।
राहत चाहिँ पुगेको छ केही ठाउँमा, तर व्यवस्थित तरिकाले नपुग्दाखेरि जो वास्तविक पीडितहरू छन् र वृद्ध बाल बालिका उनीहरूलाई चाहिँ पुगेको छैन, अपुग भएको छ।
हजुर हजुर, छैन, अपुग भएको छ। फेरि यस्तो हो, जस्तो मैले सरी है, म क्षमा चाहन्छु, यो के भयो भने नि एकातर्फ चाहिँ नि वितरण प्रणाली कमजोर, अर्को कसले पाउने भन्दा जो मान्छे सक्षम छ, जो मान्छे दौडधुप गर्न सक्छ होइन, त्यस्ता मान्छेहरूले नि त्यो राहत सामग्रीहरू चाहिँ बढी छिटो पाउन सक्ने उनीहरू सक्षम भए, त्यसैले हो गुनासो रह्यो।
अनि अशक्त र बिरामीहरूले पाउन नसकेको गुनासो छ।
त्यसले गर्दा च्यानल पनि बन्नु पर्यो, संयन्त्र पनि बन्नु पर्यो, अटोमेटिकल्ली त्यो चाहिँ एक्टिभेट हुनु पर्यो।
सबै ठाउँमा निष्पक्ष तरिकाले पुग्ने वातावरण हुनु पर्यो।
हो हजुर, यस्तै हजुर हजुर, यो च्यानल छ नि संयन्त्र, यो स्वतः अटोमेटिकली क्रियाशील हुने व्यवस्था हुनु पर्यो, त्यो मैले भन्न खोजेँ।
डाक्टर साहब, तपाईँ हाम्रो यो संवादमा सहभागी भई
हजुर
अहिले जुन कुराहरू राखिदिनु भयो म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु माउन्टेन टेलिभिजनको तर्फबाट।
हजुर, यहाँलाई पनि मेरो कुरा राख्न दिनुभयो, यसको लागि म माउन्टेन टेलिभिजन विशेष गरी यहाँको लोकप्रिय यो सञ्चार माध्यमप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, प्राध्यापक डाक्टर ढुण्डीराज पौडेल अहिले हामीसँग संवादमा हुनुहुन्थ्यो र उहाँले राज्यको तहबाट पूर्व तयारी नहुँदाखेरि वर्षैपछि मान्छेले भोग्दै आएको समस्यामा झन बल्झिने गरी यो समस्याहरू थपिँदै जानु साह्रै नराम्रो भएको उहाँको निष्कर्ष हो। र अब रोग भोग र बाढी प्रभावित क्षेत्रमा हुन सक्ने सम्भावित खतरा र रोगलाई नियन्त्रण गर्नका लागि सरकारको पहल, ऱ्यापिड युनिट र प्रयोगशाला समेतको प्रबन्धको खाँचो उहाँले औँल्याउनु भएको छ। दर्शकवृन्द, माउन्टेन संवादका लागि निर्धारित समय आजलाई सकिएको छ। भोलि पुनः अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।